Hi guys, welcome to my mini vlog। बिहानको सुरुवात सँगसँगै मेरो दिनको सुरुवात हुन्छ एक कप कफीको साथमा। हाम्रो चाहिँ आज रोपाइ हो, त्यसैले उठ्न साथ मेरो चाहिँ ड्युटी सुरु भइसकेको छ। म चाहिँ अनि खाना बनाउने डटपट गर्न लागेँ, त्यसको लागि दाउरा झिक्न गएँ। आज रोपाइ भएको हुनाले अब यता गाउँतिर त गोरु जोत्ने चलन छ नि त, I mean गोरु नै जोत्नुपर्छ नि त। अनि गोरु जोत्ने मान्छेहरूलाई चाहिँ मासु खुवाउने चलन छ कि यतातिर बिहानै बिहानै भन्नाले बिहानको खानामा मासु खाना खुवाउने चलन छ। अनि त्यही भएर म चाहिँ रेडी गर्न थालेँ। कफीको साथसाथै मेरो खाना पनि रेडी भयो र मैले अनि मासु पनि पकाउन लागेँ। मासु चाहिँ हाम्रो घरमै काटेको कुखुरा हो, त्यही भएर यस्तो बब्बाल छ कि। अनि मासु पनि रेडी भयो यता हेर्दा हेर्दै। अनि त्यसपछि मैले दिउँसोको लागि साग पनि बनाइहालेँ। अनि यसो हेर्न गएको त खेतालाहरू खानासाना खाएर नै आइसक्नु भएछ, बिउ काट्दै हुनुहुन्छ कोही कोही, गोरु जोतेर पनि दुई तिनवटा गड्डा जोतिसक्नु भएछ। अनि बाजे चाहिँ एकदम रमाइलो हुनुहुन्छ कि भिडियो गरेको त पुरा हात हल्लाएर। अनि हाम्रो यो खेतको साइडमा चाहिँ खोला छ, त्यही भएर यो खेतको नामै खोल्सोती हो कि। अनि त्यसपछि फेरि एकछिन बिउ काटेको हेर्न गएँ। अनि आएर दिउँसोको लागि खाना बनाउने डटपट गर्न लागेँ। म चाहिँ आलु करेलाहरू यताउता काटेँ। गाउँघरतिर त्यही त हो नि होइन, सिजनल तरकारीहरू पाउने, अब भन्ने बित्तिकै किन्न पाइँदैन। अनि मेरो जादु हेर्नु है, मैले काटेर रेडी गरेँ, जादु हेर्नु है, बुम। जादु सादु केही होइन है। अहिले यसको लागि कति लङ प्रोसेस हुन्छ, कहाँ कोही बुम गरेर पाक्नु नि एकै मिनटमा। ल पकाऊँ है त। सुरुमा मैले मसौरा भुटेको थिएँ, त्यो त भिडियो नभएछ। अनि आलु भुटेँ, त्यसपछि मसौरालाई निकालेर माथिबाट घाम तलबाट आगो, oh my God, म त्यस्तो पागल हुन लागिसकेको थिएँ कि। अनि मैले चाहिँ जे सब्जी बनाउँदा, तरकारी जेसुकै बनाउँदा पनि प्याजलाई लास्टमा हाल्छु, किनभने फर्स्टमा डढ्छ। त्यसपछि मैले करेला केराउ सबै हालेर भुटपाट गर्न थालेँ। अनि एकछिन पानी हालेर यस्तै ढाकिदिएँ। यतिन्जेलसम्म चाहिँ मैले खानाको लागि चामल रेडी गर्न लागेँ, चामल धुने पखाल्ने गर्न लागेँ। कति माना चामल हालेँ तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। यो भाँडामा चाहिँ कति पाक्छ भनेर म कन्फ्युज थिएँ कि धेरै हो कि थोरै हो भनेर। अनि मैले धेरै नै हालेँ कि एक माना, तर एक माना कम पाक्दो रहेछ। आजबाट चाहिँ फुल एन्ड फाइनल भयो है। यो भोइस ओभर गर्न कति गाह्रो छ है साथीहरू, ओ my God. बरु भ्लग बनाएको भए त्यति बेला जे जे बोलिन्थ्यो बोलिन्थ्यो है। यो भोइस ओभर गर्नलाई त के बोल्ने के बोल्ने भने कि। अनि त्यही पनि भ्लग भन्ने बित्तिकै एउटा कुरा याद आयो, इफ हजुरहरूले यो मेरो भिडियो टिकटक या फेसबुकमा हेरिरहनु भएको छ भने मेरो भ्लगिङ च्यानल, युट्युब च्यानल पनि छ, त्यसमा गएर युट्युबमा गएर पनि सब्सक्राइब गरेर यो भिडियो हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यति गर्दा गर्दै मेरो तरकारी पनि रेडी हुन लाग्यो। अनि मैले टमाटर, जिरा धनियाँको पेस्ट, लसुनको पेस्ट हालिदिएँ। अनि त्यसपछि खानासाना बनाएँ, खाना पनि पाक्यो। अनि मेरो हात चाहिँ आज तिन चार ठाउँमा डढ्यो कि, यस्तो रिस उठिरह्यो नि। अनि त्यसपछि मैले दाल पनि झानेँ। अनि दाल झानेर अचार सचार बनाएँ। अचार बनाएपछि हात चाहिँ कतिजनाले चाट्नुहुन्छ भन्नु त, हात चाटेन भने चाहिँ मलाई यस्तै इलिगल लाग्छ नि, के भन्नु र। त्यसपछि सबैलाई खानासाना दिएँ अनि मैले पनि खाएँ कराईमा। अनि मेरो खाना यति धेरै बाँकी भयो कि आँखा ठुलो भएपछि यस्तै हो। अनि काम हेर्नु ड्युटी फेरि अर्को सुरु, त्यो ड्युटी भएर म फेरि धान रोप्न गएँ। धान रोप्ने बेलामा आफ्नो भिडियो गरिदिनु त कोही पनि भएन होइन, उहाँहरूको चाहिँ गरेँ। अनि त्यसपछि अनि छिटै सकेको थियो कि, छिटै सकेर यता मकैबारीको काम थियो। अनि त्यति बेला त कुकुरले त अनि स्यालको बच्चा पो समातेछ कि, अनि सेम बाघ जस्तो बिचरा, कस्तो माया लाग्दो भयो थियो। पछि त मारिदिनु भयो भनेर बाजेले। अनि त्यसपछि बाजेहरू घर आएर रक्सी खान थाल्नुभयो। यसरी नै आजको दिन अन्त्य भयो मेरो। Bye bye guys, see you in the next video. Love you all, take care.